उसले बच्चाहरू सेभ गरेरै मलाई मार्ने भन्ने प्लानिङमै उसले त्यसरी गराएर चाहिँ के। पुण्य गौतमलाई मैले यो हातले टिका लगाएको छ कि दिदी, म त्यसरी मान्छे, म मान्छे एउटा मुसा मार्न नसक्ने मान्छे, म मान्छे मार्छु होला त।
त।
अहिले पनि छ त मेरो पेटमा, यहाँ मेरो 5 महिनाको बच्चा छ अहिले पेटमा। उसको दुईटा बच्चा छ होइन, दुइटै बच्चा अरू अरू श्रीमानबाट जन्माएको छ उसले होइन, त्यसले आफ्नै कहानी बताइरहेको छ।
ए
तँलाई त घत्रकै पारेर घाँटी नै छिनाले भए के हुन्थ्यो? त मर्थिस् नि आखिर। कसले भन्यो?
मेरो गल्ती चाहिँ कहाँनिर भने सुन्नु है, मेरो गल्ती चाहिँ मैले अहिले ऊ भित्र भयो भने उसको मैले कुरा काट्न पनि मिल्दैन। बिचरा त्यो बोयफ्रेन्डको बच्चा भुँडी बोकेर बच्चा फालेर उहाँ भोलि बुढा जसले केस लाउँछ भनेर कस्तो गर्ने मान्छे साला खात। माफी मागेछ हात जोडेर, यस्तै गरेर मलाई हात जोडेर।
तैँले पाएको भने त त्यो छोरी त तैँले पाएको कि कसले पाएको भन्ने मलाई राम्रोसँग थाहा छ त।
ठिक छ, मलाई मार्ने योजना थियो भने बरु सिधै मारेको भए हुन्थ्यो नि, त्यो पछाडिबाट रड हान्नै पर्दैन मलाई, होइन त?
त्यही त
पुण्य गौतम केस पनि दर्ता भयो फेरि उसलाई।
ओहो, के नै गरे जस्तो।
तपाईँले मलाई जुन समयमा तपाईँले मलाई साथ दिनुभएको त्यो साथ मैले कहिले पनि बिर्सिँदैन दिदी। जसले जे भने पनि मैले कति कुराहरू मान्छेको कुरा सुनेर तपाईँको बारेमा नराम्रो बोल्यो दिदी, अब आइन्दादेखि म यस्तो बोल्दिनँ दिदी, मैले गलत गरेँ भनेर बिचरा बोल्न रोयो, गुवा गुवा रोयो त्यहाँ आएर बिचरा। उसँग बिहे गर्ने हो बहिनीले।
हो।
मिडियामा आएर त्यो पुण्य गौतमलाई हान्ने म को मै हो भनेर हात उठाएर देखिनेस् कस्तो हो फेरि?
मेरो वकिल अब
नानालाई अहिले कस्तो अवस्थामा बनाएको थियो होइन नाना, उसलाई पनि अब त्यस्तै अवस्थामा बनाउनु पर्छ कि।
तपाईँले त्यो बच्चा आफ्नै बच्चा अरे, पेट यत्रो पेट थियो अरे यताउति भनेको हेरिरहेको थिएँ कि मैले।
मन्जु, तिम्रो दुईटा छोराछोरी छ है, तिम्रो एउटा छोरा एउटा छोरी छ होइन, त्यसको कसम खाएर प्लिज भनिदेऊ त मेरो लागि, प्लिज भनिदेऊ नि यार।
अँ, अँ, अँ।
तँलाई चाहिँ पालेर खाना नभएको बेला खुवाएको जस्तो चाहिँ लाग्दैन कि।
दुईटा बच्चा छ, अब माफी देऊ, मैले गल्ती गरेँ, म अब यस्तो गर्दिनँ भनेर रुइरहेको थियो अघि पनि।
त्यही त, यत्रो पेट थियो, मैले आफ्नै आँखाले देखेको। त्यसले अर्काको बच्चा ल्याएर पाल्यो भने आमामामा के के हो के के।
होइन होइन होइन, सब झुटो।
बेलामा म त त्यसको बच्चा कहाँ छ के छ बिचरा, यो बच्चाले के खायो होला, आमाले गल्ती गरे पनि त्यो बच्चाहरूको के गल्ती भनेर म त कति टेन्सन लिन्थ्यो।
हो नि त।
छोरी चाहिँ मेरो छोरीभन्दा 3-4 महिनाको जेठो छ अनि छोरा चाहिँ 9 वर्षको छ।
नदिने, उसलाई पनि एकदम दुःख दिनुपर्छ।
अब मलाई टेन्सन बल्ल मेरो शान्त भयो। अब आज बल्ल त्यसलाई म्याथ थप्यो, अब के के हुन्छ हेरौँ।
अन्त कस्तो गरेको अचम्म भनेको छ, बोल्न पनि जे पेटी बोले जे मन लाग्यो त्यही, या भाइरल हुनको लागि हो कि के हो कि नराम्रो बोलेर चर्चामा आउन खोज्या हो कि, म त अचम्म लाग्छ भनेको छ।
खै त्यो भाइरल हुनकै लागि आएको हो,
अनि
त्यो चाहिँ तपाईँहरूले बुझ्नु न, त्यो त भाइरल हुनलाई बोलाएको न।
र त त्यसले चिनेको 2 वर्ष, हामीले चिनेको कति वर्ष भइसक्यो, देखेको कति सङ्घर्ष गरेर यहाँसम्म आएर राम्रैसँगले काठमाडौँमा घर बनाएर त्यत्रो 4-5 तले घर बनाएर बसेर पुरा अर्काको बच्चाहरू लिएर हामीले देखाएको छैन र।
त्यो रानीले बोल्न बोले अब हेरौँ, अब दुःख पाएँ नि त अहिले। भोलि जानु त चक्लेट किनिदिन्छु, भोलि जानु त म चक्लेट किनिदिन्छु अनि त्यसलाई अनारको जुस किनिदिन्छु, गएर भेटेर आउनु।
म त अचम्म लाग्छ भने। अब जान्न है म, बाउलाई जान्छु क्या, म नचाहिँ चिन्नु जान्नु घचडी माग्नु भने जस्तो।
मुस्कान तामाङ भनेको रहेछ यो। आज त मलाई यार त्यो सुषमा कार्कीले धरी उ गरेको थियो यार, आज मलाई फोन गरेको थियो टिकटकमा, हेर्नु भएको थियो दिदी?
फलोवर्स बढ्यो भाइ,
कसले बढाएको?
फलोवर्स बढ्यो के अघि दिउँसो एकछिन बस्दा पनि के
त्यसले त नानीको विषयमा के के बोलाएर रहेछ हो?
हेरेन र त्यो भिडियो?
म थाहा छैन, म भोलि त्यो फेरि हेरेर त्यो डाउनलोड गरेर त्यो मुद्दा हाल्छु भोलि फेरि त्यसलाई, बालबालिका मुद्दा हाल्छु कि त्यसलाई फेरि।
ए डिलिट भयो कि छ कुनै? हिजो यतिखेर हेरेँ मैले त्यो भिडियो। पछुताउँछ पछि।
ए रोएर धुमधाम छ, माफी मागेको मागेको छ, मैले दिएन माफी।
हो र?
मैले माफी दिएन।
ए नानी हेटौँडा गइसक्यो?
गयो।
ए
कहाँ हो तिमी अहिले?
म घरमै हो।
5 दिनको म्याद थपे मन्जु,
ए अकेला बानियाले नि हालेको थियो, त्यसलाई कारबाही कडाभन्दा कडा कारबाही हुनुपर्छ भने फेसबुकमा हालेको थियो।
5 दिनको मेरो वकिल हो।
अँ मलाई थाहा,
अनि
उसले पनि फेसबुकमा पोस्ट गरिरहेको थियो।
यस्तो हो कि के अरे उसलाई 5 दिनको म्याद थप्यो, केटा र केटी डुबेलाई माफी मागिरहेको थियो, माफी दिएन मैले। मलाई माफी दियो भने मेरो यहाँ बिजोग हुने भयो। यहाँ
किन?
माफी मागिरहेको थियो कि मलाई,
ए।
मैले दिएन।
ए।
त्यही भएर। नानी खोइ, नानी स्कुल हाल्यो?
अँ,
हेलो हेलो, नमस्ते
हजुर
मोबाइल चलाएर बसिरह।
दिदी।
नमस्ते नमस्ते।
के छ, सन्चो भयो तपाईँलाई अहिले?
अलिक कम भइहाल्यो।
ए ठिक छ ठिक छ नाना, राम्रोसँग केयर गर्नु होला। त्यही त एकछिन यता लाइभ हेरिरहेको तपाईँको अघिदेखि नै लाइभमा बसिरहनु भएको थियो। कता हुनुहुन्छ अहिले, रुममा आउनुभयो?
के छ त हाल्यो?
अँ एकदम ठिक छ नाना।
अँ म घर। ए
नानी कता जानुभयो त अनि?
नानी हेटौँडा गइसक्यो।
नानी कता, हेटौँडा? ए अहिले को को हुनुहुन्छ?
तपाईँ मोबाइल। अँ म एक्लै छु घरमा अहिले त। मोबाइल दिन्छु नि मलाई। के छ त हाले, कतातिबाट हो?
नाना म त यता मलेसियाबाट हो नि। म अस्तिदेखि हेरिरहेको हजुरलाई, अनि धेरै बोल्न मन लागेको थियो लेख्छु।
ए ए ए के छ त नयाँ?
एकदम ठिक छ नाना मेरो त।
ए के थियो सोध्नुपर्ने कुराहरू के थियो?
त्यही भएर त होइन, सोध्नुपर्ने कुरो त नाना केही थिएन। अनि कस्तो छ तपाईँलाई, के छ होइन? अनि तपाईँलाई देखिरहेको हुन्छु, अब नानाहरूलाई मिस गरिरहेको हुन्छु होइन।
अहिले भाइ मलाई अहिले एकदम अहिले ठिक छ भाइ। अब मान्छे पक्रेको छ,
हजुर।
पक्रेर अहिले आज 5 दिनको म्याद थपेको छ उसलाई। अब अरू अरू मुद्दाहरू पनि थपिरहेको छ, ठगी केसहरू लगायत धेरै मान्छेहरूको उहरू ठगी केसहरू लगायत सबै ठगी उसलाई मुद्दाहरू दर्ता भइरहेछ।
गर्नुपर्छ त्यसलाई त कारवाही गर्नु पऱ्यो नि नाना, छोड्नु भएन हामीले।
कारबाही गरिरहेको छ भाइ।
उसलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ होइन, अब उसलाई चाहिँ हामीले अब छोड्नु नाना होइन।
उसको फेरि दुईटा बच्चा छ क्या हाले अब है, दुईटा बच्चा छ। अब माफी देऊ, मैले गल्ती गरेँ, म अब यस्तो गर्दिनँ भनेर रुइरहेको थियो अघि पनि। अनि मैले चाहिँ अब कसरी माफी दिने त, म अब यत्रो विश्वास गर्ने मान्छेलाई उसले पछाडिबाट रड हानेको छ।
अँ
अब त्यो उस ठिक छ, उसले गल्ती नगरे उसलाई हान्न लाउने मान्छे को हो त भन्ने कुरो लागु हुन्छ क्या यो।
हो नि नाना, हो नि, त्यस्तो गर्न पाएन मान्छे लगाएर गुन्डा उठाएर।
कसले लगायो त हान्न, कसले लगायो त्यसरी? ठिक छ, मलाई मार्ने योजना थियो भने बरु सिधै मारेको भए हुन्थ्यो नि, त्यो पछाडिबाट रड हान्नै पर्दैन मलाई, होइन त?
त्यही त नाना। अनि हो नि, हो नि नाना, हो नि, त्यस्तो त छोड्नु हुन्न नाना, फाँसी दिनु उसलाई त त्यस्तो हामीले सजाय माफी दिनै हुन्न नाना, उसलाई त छोड्नु हुन्न नि। कहाँ हुन्छ त्यस्तो गर्न मिल्दै मिल्दैन नि त, नदिने, उसलाई पनि एकदम दुःख दिनुपर्छ।
मेरो वकिल अब
नानालाई अहिले कस्तो अवस्थामा बनाएको थियो होइन नाना, उसलाई पनि अब त्यस्तै अवस्थामा बनाउनुपर्छ कि।
म त मऱ्यो भनेर सोचेको थिएँ भाइ, म त पछाडिबाट हाने है, रगतहरू त्यत्रो ब्लिडिङहरू त्यत्रो आएको छ है। अनि हस्पिटल बेहोसमा पुगेको छ म, मलाई कति गाह्रो भयो होला, कति पीडा भयो होला। अब होइन मान्छेले अब उसलाई चाहिँ ए दुनियाँ ठिक भने पनि अहिले ल अहिले कानुनमा गयो, अहिले उसलाई कति गाह्रो छ अहिले, त्यो सोचेछ उसले।
अँ हो नि, हो नि, त्यो हो नि। त्यही त कति देखिरहेको थिएँ तपाईँको पोस्टहरू आइरहेको हुन्थ्यो, म हेरिरहेको हुन्थ्यो, अनि कमेन्ट गरेर हुन्थ्यो, गीत नाना भनेर म कमेन्ट गरेर हुन्थ्यो होइन। अब त्यस्तो गर्न पाइँदैन, सक्छ भने अगाडि आएर कुरा गर्नु पर्थ्यो होइन, त्यस्तो पछाडिबाट आएर त्यस्तो गर्न मिल्थेन उसले।
त्यही त मलाई त अगाडि आएर भिर्नु नसकेर त्यसले पछाडिबाट प्रहार गरे क्या त्यसले मलाई।
त्यही त, पछाडिबाट उसले किन गर्नु पर्यो, अगाडि आएर उसले बोल्न सक्नु पर्यो, उसको दम छ भने होइन।
अहिले चौकीमा हेर त रोएर ए मेरो बच्चाहरूको बिजोग भएन, कम त रोइरहेछ अहिले।
हवस् हवस् नाना, उसलाई पनि दुःखै दिनुपर्छ एकचोटि नाना, कहाँ त्यस्तो गरेर एकचोटि आफूलाई त्यस्तो गरिरहेछ, त्यस्तो गर्दा गर्दा उसलाई पनि एकैचोटि उसलाई माफी दिनुहुन्न होइन।
तिर्सना न्यौपाने जोइन गर्नु न सिस भन्यो भने प्लिज जोइन गर्नु भन्दैन।
ल
तिर्सना न्यौपाने।
आइडी सो गर्नु होला, मेम्बरसिपहरू लिनु होला, अनि जोइन हुनु न, सजिलो हुन्छ क्या जोइन गर्नलाई। तपाईँहरूलाई खोज्नुपर्छ यहाँनिर होइन, अनि मेम्बरसिपहरू के लिएर अनि तपाईँहरू ठ्याक्कै आइडी भेट्छ क्या। सही हो, त्यसैले छोड्नु हुँदैन।
के नाम रे?
तिर्सना न्यौपाने, तिर्सना न्यौपाने।
आफूलाई मलाई पनि ल ल त्यो भाइ पो गयो उहीँ हो।
हो।
हेलो
हेलो सिस्टर, नमस्ते।
नमस्ते नमस्ते।
अनि सन्चै हुनुहुन्छ हजुर?
अँ सन्चै छु सिस, कहाँदेखिबाट होला?
हजुर म यता हेटौँडाबाट।
ए के थियो कि म्याम?
ए त्यही त मैले इन्टरभ्यूहरू हेरेको थिएँ हजुरको, अनि पुरै तपाईँको चाहिँ उसले के भनिरहेछ भने तपाईँले त्यो बच्चा आफ्नै बच्चा अरे, पेट यत्रो पेट थियो अरे यताउति भनेको हेरिरहेको थिएँ कि मैले।
ए भगवान्, मैले कतिचोटि बोल्नु यो कुरा, उसले यति ब्लेम लगाइरहेछ। ए मन्जु भनिदेऊ न, मन्जुलाई थाहा छ।
अँ भने उसले त्यतिकै भने हो के।
त्यही त, अनि त्यो मैले एकदम वाच गरिरहेको छु कि उसको चाहिँ मैले।
मन्जु सुन त, मन्जु तिम्रो दुईटा छोराछोरी छ है, तिम्रो एउटा छोरा एउटा छोरी छ होइन, त्यसको कसम खाएर प्लिज भनिदेऊ त मेरो लागि, प्लिज भनिदेऊ नि यार।
अँ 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 मलाई त थाहा नि होइन भनेर अब त्यसले आएर बोल्यो त अनि होइन के।
ए त्यही त, अनि त्यही भन्न अनि अहिले तपाईँलाई राम्रै छ नि।
मुना दिदी हामीलाई थाहा नि त होइन भनेर।
उसले अब के के भन्छ के के भन्छ त्यो कुराहरू। अहिले ऊ के चौकीमा परेको त्यो भन्नु यस्तो हो क्या मान्छेले त्यसले त्यो मेरो
त्यसले त आमामा यति बोलेको छ, यति बोलेको छ तपाईँको बारेमा त
बेइज्जत गरेर त्यो त मैले सबै मुद्दा हालेको छु।
कुरै छोडिदिनु न, यति गरे।
अब उसले भन्यो भन्दामै त्यो हो रहेछ भनेर कसै पनि नलाग्नु त्योमा है। अब स्वयं प्रत्यक्ष मान्छे भेट्नु भइहाल्यो, तपाईँले कुरा गर्नु भइहाल्यो, होइन के त्यो।
हजुर हजुर हजुर। त्यही त, यत्रो पेट थियो मैले आफ्नै आँखाले देखेको, त्यसले अर्काको बच्चा ल्याएर पाल्यो भने आमामामा के के हो के के।
होइन होइन होइन, सब झुटो।
त्यही त, अनि मेरो घरमा खाना नपाएर त्यसलाई मैले कति खाना दिएँ, कति के गरेँ, आमामा कुरै छोडिदिनु।
हो त मन्जु,
होइन होइन होइन, सब झुटो।
त्यसको त मैले एक एक इन्टरभ्यू हेरे हुन्छु क्या।
त्यो अहिले पीडामा छ अहिले, त्यो अहिले त्यसलाई अहिले चाहिँ नि मलाई माफी दे, मलाई माफी दे, मेरो बच्चाहरूको बिजोग भयो भने ऊ कति रुइरहेछ अहिले, थाहा छ अहिले? त्यो अवस्था कसले हेर्ने, कसले बुझ्ने?
ए त्यही त त्यही त त्यही त, होइन आफूलाई अन्याय गर्नेलाई त त्यसलाई नै गर्नुपर्छ सिस्टर, छोड्नुहुन्न त्यस्तो।
तपाईँ कहाँ हुनुहुन्छ अहिले? सिस्टर हेटौँडा हुनुहुन्छ कि कता हुनुहुन्छ?
हजुर म अहिले हेटौँडा छु, म नि अलिक बिरामी बिरामी छु, अनि त्यही भएर अस्ति भर्खर उता काठमाडौँबाट डिस्चार्ज भएर आएको, उता टेकुमा थिएँ म।
ए
छोड्नुहुन्न, आफूलाई अति गर्नेलाई त आफूले नै केही गर्नुपर्छ।
पार्वती बुढाथोकी दिदी जोइन गर्नु न।
के अरे?
पार्वती बुढाथोकी।
अनि हजुरले खाना खानुभयो?
अँ मैले भर्खर खाएको खाना।
ए
माफ नदिनु भन्दा यो अक्षरै यो सायरा खत्री माफ नदिनु।
आफ्नो केयर गर्नु।
त्यो किराँती पो रहेछ, म त खत्री भनेर है। माफ नदिनु अरे, त्यसलाई माफ नदिनु अरे, माफ गर्नुहुन्न त्यसलाई।
अनि उसको बच्चा सानो सानै छ कि सिस्टर ठुल्ठुलो भइसक्यो?
बच्चा एउटा छोरी, एक छोरी चाहिँ मेरो छोरीभन्दा 3-4 महिनाको जेठो छ, अनि छोरा चाहिँ 9 वर्षको छ।
ए
हेटौँडामा छ अरे, हेटौँडामा माइतमा लगेर छोडे अरे बिचरा। हेटौँडा कहाँनिर भने त्यो उतै हरिया के अरे भन्छ नि त्यहाँ सिमन छ नि, सिमन त्यो यता यो गढी जाने बाटो के,
माफ गर्नुहुन्न। हटिया?
त्यहीँ हो,
ए ए ए ए
त्यहीँ हो।
भनेपछि अहिले दुईजना उनीहरू पुरै पीडामा होला सायद।
माफी मागेछ हात जोडेर, यस्तै गऱ्यो मलाई हात जोडेर।
ए
यस्तो हुँदो रहेछ कि फेरि मुद्दा दर्ता भएपछि छोड्न मिल्दैन रहेछ क्या।
त्यही त अब। ए अँ हो नि त नि। अब तपाईँको अहिले उसलाई पछुतो भइरह होला, मैले कस्तो बेलामा चाहिँ उसलाई गएर बाघको मुखमा चाहिँ मैले हात हालेछु।
त्यो त भइरह, त्यो त भइरह उसलाई।
मैले यस्तो नगर्न पर्ने थियो, आज यो दिन आयो मेरो भने।
यो बेला बच्चाको भर्ना गर्ने बेलामा, बच्चा पढाउने बेलामा, बच्चालाई हेर्ने बेलामा म त त्यसको बच्चा कहाँ छ के छ बिचरा, यो बच्चाले के खायो होला, आमाले गल्ती गरे पनि त्यो बच्चाहरूको के गल्ती भनेर म त कति टेन्सन लिन्थेँ।
हो नि त हो।
मैले अनि आज नेपाल प्रहरीहरूलाई फोन गरेर भने उसको बच्चा कहाँ छ के छ बुझिदिनु भन्दाखेरि उसले बच्चाहरू सेभ गरेरै मलाई मार्ने भन्ने प्लानिङमै उसले त्यसरी गराएर छ क्या।
हो। ए भनेपछि त खतरा रहेछ त्यो आइमे त है।
ए
अनि
जसको जौ खानु उसैको जुङ्गा मोल्नु जस्तो हो भएछ त सिस्टम।
त्यही भएर हो, ठिक छ। अब यो समय सबैलाई आउँछ, सबैलाई एक दिन पर्ने कुरा हो।
त्यही त।
छैन मेरो ममा कानुन भनेर।
तर के अरे उसले त यस्तो पनि भनिरहेको थियो के अरे तपाईँले चाहिँ उसलाई हान्ने बेलामा चाहिँ इँटाले हान्न खोज्दाखेरि चाहिँ यसरी हात समाउँदाखेरि चाहिँ उसलाई यहाँ लागेको रे भनिरहेछ।
त्यस्तो हो भने त नेपाल प्रहरीले त्यत्तिकै पक्रिन्छ त, सिसी फुटेजै छ,
त्यही त भने त नि। अनि तपाईँको
सिसी फुटेजै छ।
अदालत पुग्यो भने केस मिल्दैन, मिल्न छोड्दैन।
मेरो घरमा के अरे कोठामा के अरे नभएर मेरो घरमा आएर बसेर कति दिनसम्म खाएर मैले खुवाएर हिँडेको त्यो हो। ए त्यसको औकात के छ यहाँ त्यहाँ आमाम, कुरै छोडिदिनु न।
हो त मन्जु।
होइन हो होइन।
ऋतु बस्नेत लगायत धेरै मान्छेलाई पालेर बसेको मान्छे म। ऋतु अस्ति आएको थियो मलाई भेट,
ओ मैले सबै हेर्छु हजुरको त, म एउटा पनि छुटाउँदिनँ, सबै हेरिरहन्छु।
बिचरा ऋतु बहिनीहरू पनि आयो भेट्नलाई, सबै कति मान्छे आयो पीडितहरू। मैले जसलाई मैले माया गरेको थिएँ नि त्यो मान्छेहरू सबै हस्पिटलमा भेट्न आयो मलाई।
त्यही त। अब ऋतुको पनि एकचोटि अब हजुरसँगै यताउति भएको थियो, अब उसले पनि केही गुण थियो होला र त त्यो दिनहरू बिर्सेर तपाईँलाई होइन भेट्न आएन।
बहिनीले भन्यो दिदी तपाईँले मलाई जुन समयमा तपाईँले मलाई साथ दिनुभएको त्यो साथ मैले कहिले पनि बिर्सिँदैन दिदी। जसले जे भने पनि मैले कति कुराहरू मान्छेको कुरा सुनेर तपाईँको बारेमा नराम्रो बोल्यो दिदी, अब आइन्दादेखि म यस्तो बोल्दिनँ दिदी, मैले गलत गरेँ भनेर बिचरा बोल्न रुयो, गुवा गुवा रुयो त्यहाँ आएर बिचरा रुयो।
ए
अनि मैले माफी गरेको हो।
हो नि त नि।
कति सोझी ह ऋतु।
सोझी छ त्यो। अहिले त्यो
मान्छेले जे भने त्यही मान्ने मान्छे पो
कृष्ण भन्ने एउटा दाई हुनुहुँदो रहेछ नि, उहाँसँग पुरै टिकटकमा लाइभ बसिरहेको देखिरहन्छु म। ऋतु
उसँग बिहे गर्ने हो बहिनीले।
हो। ए त्यही त म के अरे हेरिरहेको थिएँ। अनि त्यसपछि अनि यो के अरे प्र्याङ्क गरेको हो
हेलो।
के छ तेरो खबर?
कि के हो भन्ठानेर।
ठिक छ?
अनि छोरी त मैले पाएको अरे, म त खान्न पाएको अरे, म त उसको घरमा भात खान गएको अरे त हो।
कसको?
त्यो शर्मिलाले त्यसो भने त मलाई हो।
कसले?
छोरी त मैले पाएको अरे त नि,
तैँले पाएको भने त्यत्रो भइँ भइँ भुकेको सुनिनेस् न्युजमा?
त्यही त भने हजुरले हेर्नु न एकचोटि हेर्नु त,
मैले पाले दिदी।
तैँले पाएको भने त त्यो छोरी त तैँले पाएको कि कसले पाएको भन्ने मलाई राम्रोसँग थाहा छ त।
पेट सुत्दै उसले देखाए त हजुरलाई, त्यही भनिरहेको छ त।
म बच्चा दिदीबाटै ललिता दिदीसँग छु, सोधौँ यहाँ ललिता साई
त्यो जाँठीलाई त मैले भेटाए भए मरु बोही मै रडले हान्ने थिएँ। त्यो शर्मिलाले खै कताबाट जाँठीले फेरि कतापट्टिबाट फर्केर खाइस् के त्यसको रड, त्यो रड खाने जस्तो त रहेन त्यो।
पछाडिबाट हानेको। स्कुटी चलाउने स्कुटी चलाउने बेला डिक यस्तो यस्तो गर्ने बेला स्टार्ट गर्ने बेला पछाडिबाट हानेर भाइ पछाडि हान्छ कस्तो के लाग्छ?
अन्त त
तपाईँको अनि
पछाडि आँखा हुँदैन।
छोरी पनि बोकेर किन हिँडेकी त?
ऊ त अनि पुरै पठाउमा आएको हो अरे नि त, पठाउमा होइन, पठाउको ऊ शुद्ध छ मसँग फुटेज शुद्ध भनिरहेको थियो त।
अब दिदी
हुन्छ पठाउमा होइन नि, पठाउमा होइन त्यो आएको
म पढाउमा हिँड्ने मान्छे हो दिदी।
आफ्नो साधन हुँदा हुँदा कहाँ पठाउमा हिँड्छ फेरि।
होइन
म वर्षमा वर्षमा
आफ्नो सानो
होइन होइन, ऊ चाहिँ त्यो शर्मिला चाहिँ के पठाउमा आएको थियो अरे।
वर्षमा होइन के अरे सिसी फुटेजमा पुरै देखेको छ ऊ भाग
होइन, गाडीमा आउँथ्यो गएको त, गाडीमा गएको। तर म अस्ति त्यसलाई त कहाँनिर देखेको थिएँ हो मैले त्यसलाई, त्यो एउटा केटाको बाइकमा थिएँ, केटा पनि कस्तो खालको थियो अनि बटङ थिएँ। म त यो कहाँबाट ऊ गरी चाहिँ भनेको भागेको छैन भन्थेँ, त्यही भएर हिँड्याउले भनेको। फेरि हिजो ठ्याक्कै तेरो ऊ देखिरहेको थिएँ क्या इन्टरभ्यू, त्यो केस दर्ता गर्यो भनेर।
कहाँ समात्यो अहिले तिन कुने चौकीमा छ त्यो अहिले।
ए अँ त्यही त तैँले भनेको पछि अनि बल्ल मैले यसो न्युज हेरेको, तैँले त्यहाँ दर्ता गरिसके ज्यान मार्ने उद्योग भनेर भनेको थिइस् नि त। अनि फेरि अर्को पनि कुन चाहिँ ऊ गरेको छु भन्थिस् त, को के गरिस्?
साइबरमा हालेको चरित्र हत्या, त्यही नानीको
ए ए ए अँ
विषयमा नचाहिँदो नचाहिँदो बोल्यो भनेर साइबरमा हालेको। उसको अब मोबाइल सोबाइल सबै जवाब हुन्छ। अब उसले मोबाइल उसको केही पनि पाउँदैन कि पुलिसले जवाब गर्छ कि अब
ए ए ए
म त्यसलाई त म छोड्दै छोड्दिनँ भनिराखेँ तपाईँलाई त।
त्यही मोबाइलबाट बोलेको अहिले भित्र गएर बसेको छ।
यस्तो
अनि
अब त्यो त अब त्यसरी हिँड्यो भने त जसले पनि जे पनि गर्न सक्छ, रिसको आवेगमा जे पनि भनिन्छ, तर कानुनको अगाडि त बोल्न सक्नु पर्यो नि त।
कानुनमा त स्वीकार्यो, कानुनमा त उसले स्वीकारिसक्यो हो मैले प्लानिङ
त्यही त भने।
कानुनसँग बोल्न सक्नु पर्यो। मान्छेलाई मान्छेले ऊ पर्यो भने त कस्तो उल्टा सुल्टा गरिदिन्छ, तर पनि मान्छे आफू सही सत्यता बाटो हिँड्यो भने कसैले केही गर्न सक्दैन के, आफू सही सत्य हुनुपर्छ।
रडले हाने।
किनभने हो तिमीहरू भनेको एउटा अभियन्ता हो, कसैलाई दुःख पर्दा सहयोग गर्यो त्यो आफ्नो ठाउँमा छ कि, तर एक अर्कामा पोल खोल्दाखेरि कति नमजा भएको क्या तिमीहरू। त्यो चाहिँ अब एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, अब कसलाई के भन्नु क्या, त्यहाँ के भन्नु? अब उसले चाहिँ अब मैले चाहिँ खै त्यो अर्को शर्मिला राईले चाहिँ यो तँलाई चाहिँ पालेर खाना नभएको बेला खुवाएको जस्तो चाहिँ लाग्दैन कि। अब उही चाहिँ पहिला त्यत्रो दुःख गरेर तैँले चाहिँ त्यसलाई बिरामी उपचार गरेर त्यस्तो अपरेसन गर्ने बेलामा त्यस्तो गरेर उपचार गरिदिएर पैसा तिर्दिएर औषधि गरिदिएको त त्यसले नै सबभन्दा महान त्यही ठान्न पर्ने हो त्यो केटीले। अब जे जस्तो भए पनि मर्ने स्थितिमाबाट त उसले त जे जस्तो गर्यो नि तैँले त राम्रो गरेको थिइस् नि त्यसलाई। अनि उसले चाहिँ
धन्यवाद त दिएन मलाई। मेरो गल्ती चाहिँ कहाँनिर भने सुन्नु है, मेरो गल्ती चाहिँ मैले अहिले ऊ भित्र भयो भने उसको मैले कुरा काट्न पनि मिल्दैन।
कसले
यहाँ कतिजना पत्रकार मिडियाहरूले मेरो हेरिरह पनि होला। मैले बुढा विदेश भएको मान्छे यसरी नहिँड्न, अरू केटासँग यसरी नहिँड, छोराछोरीसँग यसरी नहिँड्न शर्मिला भन्ने, ऊ अब बोयफ्रेन्डसँग जाने बेलामा त्यसको दुईवटा बच्चाहरू मेरो घरमा ल्याएर छोडिदिने, उसको दुईवटा बच्चा म भनेपछि हुरुक्कै, फेरि हुरुक्कै म भनेपछि अरे हो। त्यतिखेर चाहिँ मैले त्यो केटा जुन बाबु भन्ने खत्री केटालाई दाइ यो केटी ठिक छैन, उसको बुढा विदेश छ, तपाईँ यसरी नगरिदिनु, यति भनेको केसमा मसँग झगडा परेको दिदीलाई, अरू केही पनि होइन। ल अहिले ऊ मान्छे भित्र छ, उसलाई नराम्रो भन्न मैले पनि मिल्दैन, भोलि बिना प्रमाण बिना आधार मैले त्यसरी भन्न पनि मिल्दैन। अब उसले मैले पाएको बच्चा यतिसम्म झुट बोलेको छ, त्यो झुट त अब यति नै हो कि उसलाई त माफी दिने लायकको पनि छैन। तर आज रुयो, आज यति रुयो होइन, मेरो दुईवटा बच्चाको बिजोग भयो, हेटौडा छ भने बच्चा
तँलाई तेरो बानी एउटा फेरि के कमजोरी लाग्छ भने जसले तँलाई पिलिक्क पारेर आँसु छोड्यो त्यो रोएर तँलाई अति राम्रो अहो म त यसलाई किन गरेँ होला जस्तो भयो होला होइन तँलाई त।
मलाई त्यस्तो भएको भन्दा पनि अब बच्चा छ भनेपछि चाहिँ मलाई माया लाग्यो होइन। अब त्यो भिडियोहरू हेर्दा त कति रिस उठ्छ नि, कति।
एउटा कुरा के सोच्नु भन्दाखेरि बच्चा त छ नि, तेरो पनि बच्चा छ, तैँले आफूले नजन्मा पनि एउटा तैँले छोरा मैले आफ्नो बच्चा भनेर तैँले त्यसरी राखिसकेपछि त्यो नै ठुलो कुरो हो क्या तेरो लागि। त्यो बच्चा हो, अनि हाम्रो बच्चा थिएन हिजो बिहान, त्यसको बच्चा थियो भन्ने कुरा त्यसलाई थाहा थिएन।
अनि अहिले मेरो बच्चा छ, मलाई माफ देऊ भनेर रुयो के रुयो, लास्टै रुयो। मेरो साथीहरू भेट्न गएछ उसँग।
त्यसको अहमता के लाग्छ मलाई थाहा छ, माफ देऊ भन्दा त अहमता मिडियामा आएर त्यो पुण्य गौतमलाई हान्ने म को मै हो भनेर हात उठाएर देखिने कस्तो हो फेरि त्यो। ओहो के के नै गरे जस्तो
पुण्य गौतम केस पनि दर्ता भयो फेरि उसलाई
पुरै के के नै गरेर पुरा हात उठाएर के के नै महानता गरे जस्तो हुन्छ।
मैले त थाहा थिएन होला है पुण्य दाइलाई।
कहिले काहीँ साथीभाइ हो झगडा हुन्छ नहुने होइन, कहिले काहीँ कोसार मसार हुन्छ नि हो।
थाहा थिएन, पुण्य गौतम केस दर्ता भयो।
तर पनि त्यसरी चोरीमुखा आएर मान्छे यदि ल तँलाई त ठिक छ, रड अलिकति लागेर चोट लागेर तँलाई उपचार गरेर तँलाई ठिक भयो, तेरो घाँटी नै छिनालेर फाल्या भए के गर्थेस्? तेरो उपचार कसले गर्थ्यो, तेरो बच्चालाई कसले गर्थ्यो, अनि त्यसलाई चाहिँ के हुन्थ्यो भन्न पहिला त्यो सोच्न त।
त्यही त भने त।
तैँले चाहिँ आफूले के सोच भन्दाखेरि यदि तेरो अगाडिबाट तँलाई प्रहार गरेको भए त पनि केही गर्न एक्सन लिन सक्थिस् होला, अनि पछाडिबाट तँलाई पछाडिबाट हानिसकेपछि तँलाई त घत्रकै पारेर घाँटी नै छिनाले भए के हुन्थ्यो? त मर्थिस् नि आखिर, तँलाई त मार्ने उद्देश्यले हाने होइन त। अनि तँलाई त्यो रोएर नै तँलाई दया माया लाग्यो, आफूले एक्सन लिने ठाउँमा त लिइहाल्यो, भोलिको दिनमा त देखा झरेको जेसुकै होला।
कसैको मन यस्तो हुन्छ कि कसैको आँसु देख्न नसक्ने टाइपको हुन्छ कि कसैको मन। अब
तर पनि तैँले त अझ धन्न त्यतिसम्म गरिसिस्, म त केस सेस केही दर्ता गर्दिनँ, सर्लक्क भेट्थेँ ल, तर म मिलम भन्थेँ, त्यसपछि त्यसको के हुन्थ्यो मेरो के हुन्थ्यो छुट्टै हुन्थ्यो। धन्न केस दर्ता गरिस् त्यही नै ठुलो।
अनि मेरो केस मलाई त्यसरी घटना घट्ने बित्तिकै भोलिपल्ट त त्यसलाई तिनीहरूलाई खोज्न त धेरै मान्छे लागि परेको हो नि त, उनीहरू भागेको भागेको गरेको हो नि त।
भागेको छैन म किन भाग्नु भनेर पुरा
नभागेको भए कहिले कहाँ कहिले कहाँ झोला बोकेर भाइ भागेर पुलिसले त तिनीहरूलाई इमाटोलबाट पक्रेको, केटालाई भक्तपुरबाट 7 बजे बिहान पक्रेको, त्यसलाई चाहिँ रात बेलुकाको दिउँसोको कति बजे पक्रेको त नि त्यसलाई, त्यो केटीलाई भागेको हो नि।
म भाग्छु त्यो देखेर म भाग्छु भनिरहेको थिएँ।
कोही छैन ब्याक सपोर्ट भनेको, त्यो मान्छेको
त्यस्तो त्यसलाई देखेर म
ब्याक सपोर्टमा त्यसको कोही पनि छैन बिचरा, त्यसको ब्याक सपोर्ट भन्ने नै छैन कि। त्यसको अब दिदीबहिनीहरू कता के छ है, को छ, त्यसको बाउ अस्ति भएर मरेको, त्यसको छ के, त्यसको बुढाले त्यसलाई वास्तै गर्दैन, त्यसको बुढाले त्यसलाई वास्तै गर्दैन बिचरा। अब पुण्य गौतमलाई मैले कुटेको हो भनेर बोलेको छ सामाजिक।
पुण्य गौतमलाई तैँले पोलेको पत्रकारहरू कता कता के गरेर पैसाको बिटो छरेको भनेर वाइँ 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 गरेर भुकिरहेको त।
पुण्य गौतमलाई मैले यो हातले टिका लगाएको छ कि दिदी, म त्यसरी मान्छे, म मान्छे एउटा मुसा मार्न नसक्ने मान्छे, म मान्छे मार्छु होला त। त्यसले अरू ल ठिक छ, त्यसले मलाई ल, त्यसले मेरो बच्चाको विषयमा बोल्न पाउँछ, त्यसले अधिकार छ त्यसलाई। मैले कस्तो दुःख गरेर पालेको छोरी हो त्यो मेरो।
मैले दिनरात भनिकन मैले दुःख गरेर पालेको बच्चा, मैले अर्काको बच्चा ल्याएर पालेको, अनि त्यसले त्यस्तो भन्नु।
नानीलाई कस्तो त्यो बिचरा बच्चाको छोरी, त्यो छोरीलाई त्यसले जन्माएर के हो गर्नु भयो, यसरी कुटेर यस्तो पिट्छ त्यो बच्चा, यस्तो आफू काप्रो काप्रो बनाएको छ नानी कुटेर त्यो भनेर भन्दै थियो फेरि एक
नानी मसँग त बस्दैन, मन्जुलाई थाहा छ, नानी मसँग बस्छ त मन्जु?
बस्दैन।
तपाईँहरू यस्तो के दर्शकहरूले कसरी नबुझेको, मेरो बच्चाको बर्थडे आउँदाखेरि मैले कति शानदार तरिकाले बर्थडे मनाउँछु है। मेरो हरेक कुरामा म मेरो बच्चालाई यति माया गर्ने मान्छे हो, मैले जन्म नदिने कर्म त्यस्तो मैले गर्छु होला त। म त त्यसको दुईवटा छोरी त होइन, त्यसले सबै आफ्नै कहानी बताइरहेको छ क्या, त्यसले आफ्नै कहानी, उसको दुईवटा बच्चा छ होइन, दुइटै बच्चा अरू अरू श्रीमानबाट जन्माएको छ उसले होइन, त्यसले आफ्नै कहानी बताइरहेको छ क्या, जुन त्यसले त्यो आफू हो नि त्यही कुराहरू त्यसले बताइरहेको छ कि।
ए
तर ठिक छ, ल ल तपाईँहरूलाई नि फलो गरेँ सबैले।
अँ, मेरो त 82 जना पुग्यो।
छोरी मैले पाएको अरे।
अँ, पुरै छोरी पाएको
मलाई हाँस
त्यसलाई मलाई अरू केही हाँसो लाग्दैन, त्यो
रे, पुरै यत्रो पेट थियो रे,
उसले भन्यो भन्दा पो कहाँ
शर्मिलाले छोरी पाएको
पेट
हुन्छ त नि।
भन्दा पो हाँसो उठिरहेको थियो त, नै कस्तो नचाहिने नचाहिने बोले होला शर्मिलाको छोरी।
चाहिँ तपाईँलाई उसले देखायो अरे। भिडियो छ अरे त उसँग तपाईँको, यत्रो पेट भएको भिडियो छ त भनिरहेको छ त।
त्यो भालु जे पनि अहिले पनि छ त मेरो पेटमा, यहाँ मेरो 5 महिनाको बच्चा छ अहिले पेटमा,
त्यही त।
यस्तै नहुने नहुने बोल्छिस् त अनि त्यही भएर त्यो हुने कुरा बोल्दिने, बच्चा अझ पनि पेटा छ भन्छ ल हेर्नु।
यहाँ छ कि यत्रो ठुलो। त्यो बुक्सीले त्यसले जे पनि भन्छ त्यो बुक्सीले त्यो आफू जस्तो सोचेर नि उहाँ त्यो बिचरा त्यो बोयफ्रेन्डको बच्चा भुँडी बोकेर बच्चा फालेर उहाँ भोलि बुढा जसले केस लाउँछ भनेर कस्तो गर्ने मान्छे साला खात।